अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै सम्बोधन गर्ने गरी सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा समावेश गर्ने बताउनुभयो। राष्ट्रिय अर्थतन्त्रको विषयमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै त्यसले अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यावहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ।
उहाँले सरकारले मुलुकको समृद्धिका लागि तय गरेको प्राथमिकतालाई सबै राजनैतिक दलहरू, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायतको साथ रहने विश्वास समेत व्यक्त गर्नुभयो। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने गृह कार्यक्रममा सरकार जुटिरहेको यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै मूल मन्त्रलाई व्यावहारिक रूपमा सम्बोधन गर्नेछ भन्नेमा सरकार स्पष्ट छ, प्रचण्डले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै त्यसको सामना गर्दै अघि बढिरहेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमिकको न्यूनतम पारिश्रमिकको वृद्धिका लागि आफूले निरन्तर पहल गरिरहने बताउनु भएको छ। प्रचण्डले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने संयोजन तथा सहयोगमा कुनै कमी नहुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विस्तार भइरहेको नारायणगढ बुटोल खण्डको काम 5 वर्षमा बल्ल आधा सकिएको छ। सम्झौता भएको मितिदेखि 42 महिनामा सक्ने भनिएको सडक विस्तार 5 वर्षमा बल्ल 50% सकिएको आयोजनाले जनाएको छ। नारायणगढ बुटोल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार सडक विस्तार सुरु भएको 63 महिनामा 33 किलोमिटर कालोपत्र भएको हो। यद्यपि 4 लेनमा विस्तार भइरहेको सडकमा द्रुत गतिमा काम भइरहेको खनालको जिकिर छ। पछिल्लो 5 महिनामा हामीले एकतर्फी 18 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेका छौँ, उहाँले भन्नुभयो। 2075 माघदेखि 2080 असारसम्म एकतर्फी 15 किलोमिटर सडक कालोपत्रे भएको थियो। अहिले सडकमा कालोपत्रसँगै सडक किनारको खाल्टा पुर्ने, सडकमा बेस र सब बेस बनाउने काम भइरहेको छ। उक्त खण्डमा 25 मिटर लामा सबै साना पुलको निर्माण पूरा भएको उल्लेख गर्दै इन्जिनियर खनालले ठूला पुलको ग्रेडर पुलमा पिल्लर उठाएपछि ढलान गर्न राखिने बिम राख्ने काम भइरहेको बताउनुभयो। सडक विस्तारको काम गरिरहेको China State Construction Engineering Corporation लिमिटेडका ठेक्का सह व्यवस्थापक राकेश झाले हाल कावासोतीको डन्डाबाट पश्चिमतर्फ र गैडाकोटको थुम्सीको जंगलमा कालोपत्रेको काम चलिरहेको जानकारी दिनुभयो। उक्त क्षेत्रमा अहिलेसम्म 27% काम सकिएको झाले बताउनुभयो। देवचुलीको दुमकौली, रजरहर र गैडाकोटमा बिजुलीको पोल सार्ने काम बाँकी नै रहेकोले सडक विस्तारमा केही ढिलाइ भएको उहाँले बताउनुभयो। गैडाकोटबाट बुटोलसम्मको 113 किलोमिटर मध्ये निर्माण कम्पनीले गैडाकोटबाट दाउन्नेसम्म 64.422 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउन्नेबाट बुटोलसम्मको 48.58 किलोमिटरलाई पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको जनाएको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा कुल 16 अर्ब 79 करोड 52 लाख रुपियाँ लागतमा राजमार्ग विस्तार थालिएको छ। श्रमिकका समस्या, गुनासा र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले सरकारले श्रमदान सेवा सुरु गरेको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमदान सेवाको सुरुवात गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान सेवाको सुरुवात गर्नुभयो। सेवाको सुरुवात गर्दै मन्त्री अर्यालले स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकोले श्रमाधान सेवाको सुरुवात गरेको बताउनुभयो। उहाँले यो सेवा बृहत र व्यावहारिक योजना भएको दावी गर्नुभयो। उहाँले श्रमाधानले श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीमा सम्बोधन गर्ने उद्देश्य राखेको जानकारी दिनुभयो। मन्त्री अर्यालले श्रमाधानमा 7वटा क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएको जानकारी गराउनुभयो। उहाँले विदेशबाट फर्किसकेपछि श्रमिकले सिकेको सिप, पुँजी र ज्ञानलाई सम्बोधन गर्ने कार्यक्रम पनि समावेश गरिएको बताउनुभयो। सरकारले श्रमिकका समस्या, गुनासो वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 फोन नम्बर समेत सार्वजनिक गरिएको छ। समस्यामा परेको श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट सम्पर्क गर्न सक्ने मन्त्रालयले जनाएको छ। बुटवल 11 मा रहेको शिवालय मन्दिरमा योग तथा पुनर्ताजगी तालिम सुरु भएको छ। पतञ्जल योग समिति बुटवल नगर समितिको आयोजनामा 10 दिवसीय योग तथा पुनर्ताजगी तालिम सुरु भएको हो। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्री देवी अर्यालको प्रमुख अतिथ्यतामा योग शिविर सञ्चालन गरिएको हो। उहाँले कार्यक्रममा बोल्दै मानिस शारीरिक मात्र नभएर मानसिक रूपमा पनि स्वस्थ रहनको लागि योग आवश्यकता रहेको बताउनुभयो। पछिल्लो समय नसर्ने रोगले मानिस आक्रान्त भएको अवस्थामा योगको माध्यमबाट मानिस स्वस्थ बन्न सक्ने बताउनुभयो। यस्तै कार्यक्रममा बुटवल वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्रीले पछिल्लो समय विश्वभर नै योगको महत्त्व बढ्दै गएको बताउनुभयो। पतञ्जलि योग समिति बुटवल नगर समितिका अध्यक्ष सावित्री लामिछानेले शारीरिक स्वास्थ्य, मानसिक शान्ति, बौद्धिक विकास र आध्यात्मिक उन्नतिको लागि योग शिविर सुरु गरिएको जानकारी दिनुभयो। कपिलवस्तुमा श्रीमान श्रीमती मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार बाणगङ्गा नगरपालिका वडा नम्बर 8 टाडेकुलका 60 वर्षीय टेकला भूषाल र उनकी 55 वर्षकी श्रीमती जुठी भूषाल बुधबार बिहान मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायक परीक्षक हरिबहादुर ओलीका अनुसार बुधबार बिहान अबेरसम्म भूषाल दम्पतिले घरको ढोका नखोलेपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। स्थानीयले खबर गरेपछि इलाका प्रहरी कार्यालय पिपराको टोली गएर हेर्दा श्रीमान श्रीमती दुवै मृत फेला परेको प्रहरी नायक परीक्षक ओलीले जानकारी दिनुभयो। प्रहरी नायक परीक्षक ओलीले टिकलाल झुन्डिएको अवस्थामा फेला परेको र श्रीमती जुठी शरीरमा चोट लागेको अवस्थामा मृत भेटिएको बताउनुभयो। प्रहरी नायक परीक्षक ओलीले भन्नुभयो, छोराहरू घरमा नभएको र श्रीमान श्रीमती मात्रै घरमा बस्ने गरेका रहेछन्। बुधबार मृत फेला परेपछि शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल तौलीहवामा पठाएर थप अनुसन्धानको काम सुरु गरेका छौँ। घटनाको प्रकृति हेर्दा श्रीमान श्रीमती बीच झैझगडा भएर श्रीमतीको हत्या गरी श्रीमानले पनि आफै आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरिए पनि अनुसन्धानपछि मात्रै घटनाको वास्तविक थाहा हुने बताउनुभयो। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले विभिन्न स्थानमा फायर हाइड्रन्ट जडान गरेको छ। गाउँपालिकाका विभिन्न स्थानमा 7वटा फायर हाइड्रन्ट जडान गरिएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत पाण्डेका अनुसार गाउँपालिकाको वडा नम्बर 1 ऋणी बजारमा 3वटा, वडा नम्बर 4 बलेटक्सारमा 2वटा र रानीबाज बजारमा 2वटा गरी 7वटा फायर हाइड्रन्ट जडान गरिएको छ। दमकल जान नसक्ने र दमकल आउन ढिला हुने हुँदा फायर हाइड्रन्ट प्रभावकारी हुने उहाँले बताउनुभयो। दमकलको जस्तै कार्य गर्न प्रत्येक पालिकाले 1-2 वटा ट्याङ्कर र मोटर पम्प दमकलको जस्तै खरिद गर्दा तत्काल आगलागी नियन्त्रण गर्न सकिने प्रमुख प्रशासकीय अधिकृत पाण्डेको भनाइ छ। फायर हाइड्रन्टले तत्काल आगलागीबाट जोगाउन दमकलले जस्तै काम गर्ने गाउँपालिकाका अध्यक्ष यदु गेवालले बताउनुभयो। तत्काल दमकल उपलब्ध हुन नसक्ने अवस्था तथा दमकल आउन ढिलाइ हुँदा हुने क्षतिको न्यूनीकरणसँगै तत्काल आगलागीलाई नियन्त्रणका लिन फायर हाइड्रन्ट प्रभावकारी हुने उहाँले बताउनुभयो। पालिकाले आगलागी नियन्त्रणका लागि फायर सुट, फायरवल, आगो निभाउने डन्डा सहितको चपटी, फायर एक्जिक्युटर र पन्जाहरू लगायतका सामग्रीहरू खरिद गरी आपतकालीन कार्य सञ्चालन केन्द्रमा राखेको अध्यक्ष गेवालले जानकारी दिनुभयो।
हाइड्रन्ट दमकल पस्न नसक्ने स्थानमा आगो निभाउनको प्रविधि हो। यसमा पाइप जोडेर आगो लागेको स्थानमा पानी फ्याँक्न सकिन्छ। यो प्रविधि जडानसँगै आगो नियन्त्रणमा सहजता हुने बताइएको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा जैविक विविधताबारे प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले गुल्मीको रेसुङ्गा नगरपालिकाले जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालनमा ल्याएको छ। पर्यटन प्रवर्धन मार्फत आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यले रेसुङ्गाको पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डको सहकार्यमा जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गर्न लागेको नगरपालिकाका प्रमुख खेलदोज पन्थीले जानकारी दिनुभयो। काठमाडौँमा आयोजित विशेष समारोहबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सो अभियानको शुभारम्भ गर्नुहुने नगर प्रमुख पन्थीले जानकारी दिनुभयो। गुल्मी जिल्लाका 12 स्थानीय तहमध्ये सदरमुकाम तमघासको शिरमा अवस्थित रेसुङ्गा धार्मिक तथा पर्यावरणीय रूपमा अत्यन्तै महत्त्वपूर्ण स्थानका रूपमा चिनिएको भए पनि आवश्यक प्रचार प्रसारको कारण ओझेलमा परेको छ। समुद्र सतहदेखि 2347 मिटर उचाइमा रहेको रेसुङ्गा भौगोलिक, जैविक र वनस्पतिक विविधताले भरिपूर्ण रहेको क्षेत्र छ। ऋषि महर्षिको ध्यान केन्द्रको रूपमा चिनिने रेसुङ्गामा त्रेता युगमा महर्षि ऋष्यशृङ्गले तपस्या गरेको धार्मिक मान्यता छ। महर्षि ऋष्यशृङ्गले अयोध्याका राजा दशरथको पुत्रेष्टि यज्ञ सम्पन्न गराई रेसुङ्गाबाट लगेको जडीबुटी खुवाएपछि निसन्तान राजा दशरथलाई राम, लक्ष्मण, भरत, शत्रुघ्न जस्ता पुत्र रत्न प्राप्त गरेको वाल्मीकि रामायणको बाल्यकालको 9 देखि 15 सम्मको सर्गमा वर्णन छ। काठमाडौँबाट 362 किलोमिटर, बुटवलबाट 116 किलोमिटर तथा पवित्र रुरु क्षेत्रबाट उत्तर पश्चिम 40 किलोमिटरमा अवस्थित रेसुङ्गा सडक तथा हवाई यातायातबाट सहजै पुग्न। इन्डिज ए टिमसँगको T20 cricket श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 2 बलमा 151 रनमा अल आउट भयो। नेपालका लोकेश बम र करण केसीले समान 28, कुशल मल्लले 20, विनोद भण्डारीले 19, अनिल शाहले 14 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। वेस्ट इन्डिज एका हेडन वाल्सले 3, गुदाकेश मोटीले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनाएको थियो। यो सँगै 5 खेलको T20 cricket श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1 को अग्रता लिएको छ। यसअघि पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको थियो। दोस्रो खेलमा नेपाललाई 10 रनले हराएको थियो। श्रृङ्खलाको चौथो खेल भोलि र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आईसीसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेलिरहेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज ए टोली पहिलोपटक नेपाल भ्रमणमा आएको हो।